Hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग। अनि आज चाहिँ मेरो बुढी काठमाडौँ जाँदै हुनुहुन्छ। अनि हिजो चाहिँ हामी एकदम चाँडो चाँडो भनेर जाने घर भनेर प्लान गरिरहेको थियौँ, तर के भयो भने मेरो फोन पनि अफ भइरहेको थियो। अनि मामा जेठा मामाले खाना बोलाउनु भएको थियो। अनि त्यहाँदेखि अब कुखुराहरू काट्नु भएछ, खाना गएको यहीँ 10:30 10:45 भइसक्यो। अनि त्यहाँदेखि यहाँ घर आइपुग्दा, यहाँ ससुराली आइपुग्दा त 11 भइसकेको थियो। अनि त्यहाँदेखि मम्मीहरूले पनि फेरि त्यति राति नजानु, भोलि बिहानै जानु भन्नुभयो। अनि घरमा त जम्मा 2 दिन बस्छौँ होला हामी बुढाबुढी है। अनि अहिले चाहिँ यस्तो छ वेदर, उज्यालो हुन लागेको छ। सो त्यही हो, अब चाहिँ निक्लिनु पऱ्यो भनेर म चाहिँ अब निक्लिनु लागेको है बुढीलाई लिएर। अनि तल गएर सामानहरू प्याक गरेर त्यसपछि 7 बजीतिर चाहिँ, अहिले 5 बजिसक्यो, अब 7 बजीतिर चाहिँ गाडीमा पठाइदिने भनेर भनेको। अनि त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ होला यहाँबाट चाहिँ है। सो जाउँ अब। ल गाइज, अब चाहिँ निक्लेको। अनि मेरो बुढी चाहिँ यहाँ अनिटै अनिटै हुनुहुन्छ। खोइ मम्मीलाई ढोकेर हिँड्नु भनेको, तपाईँ ढोक्नु पनि हुन्न। हिँड्ने बेलामा ढोक्नु हुँदैन, हिँड्ने बेलामा त ढोक्नुपर्छ त। आमाको आशीर्वाद भनेको।
रोक्नु हुँदैन।
हाँ, जीवन भाइको छाती सुन्यो भन्दैछ यार। गाइज यार, जीवन भाइलाई पनि अहिले गाह्रो छ, सिकी भइरहेछ बिचरा। ल पक्रिनु हजुर।
ल मम्मी गएको जुवान।
ल ल मम्मी गएको है, म त भोलि कराम भाइको
ल ल।
ल गाइज, अब चाहिँ लाग्यौँ है। अनि बाइकमा कुद्दा त हल्का त भिज्छ क्यारे है, होइन बुढी?
हजुर।
बाइकमा कुद्दा त हल्का त भिज्छ क्यारे।
रहेछ।
यस्तो सेप भए चाहिँ भिज्दैन थियो भने।
ल साथीहरू, अब हामी चाहिँ गयौँ घरबाट।
उज्यालै भइसक्यो।
त्यो जाडो भयो मलाई त, जाडो भयो कस्तो। अब झन् पानी पऱ्यो भने जाडो हुन्छ होला। यहाँ चाहिँ लसुन प्याज बोकेको छ। मेरो लसुन चाहिँ मलाई बहिनीले दिएको। साथीहरू, अहिले चाहिँ हामी यो जङ्गलमा आइपुग्यौँ। हामी बिस्तारै जाँदैछौँ किनकि पानी पनि अहिले अब अलिक ठुलो पर्न थालिसकेको छ। अनि त्यो बिस्तारै फेरि यो बाइकतिर हिँड्दा चाहिँ सानो पानीमा हिँड्दाखेरि पनि भिजिन्छ क्या।
बेलुका बरु जति ढिलो भए पनि है, बेलुका हिँडेको आनन्द हुन्थ्यो नि त। त्यतिखेरसम्म सुतिन्थ्यो मस्त घुम्दै। अन्त
अनि बेलुका चाहिँ हाम्रो ढिलो भयो किनकि मामाले खाना खानु बोलाउनु भएको थियो। अनि मामाकोमा खाना खानु गएको थियौँ, अनि ढिलो भयो। अनि अहिले चाहिँ अब बिहानै हिँड्नु पऱ्यो।
म फेरि आज सुतेकै छैन नि त गाई।
हजुर।
बिउजेको बिउजेकै बिउजेको बिउजेकै बुढीको कतिखेर जाने टाइम हुन्छ जस्तो लागेर क्या भनेर।
किन?
अनि फेरि म कस्तो 3 बजिरहेको रहेछ होइन, 4 बजे जस्तो लाग्यो क्या, 3:40 भइसक्यो। अनि 4:40 जस्तो लाग्यो होइन, 4:40 चलाएर बज्दैन। म चाहिँ 4:35 राखेको थिएँ क्या, भरे यस्तो हेरेको त 3:40 पो रहेछ। अनि 3 बज्ने बिउजेको बज्दै बज्दैन बज्दै बज्दैन बज्दै बज्दैन। त्यहाँदेखि फेरि 4:50को राखेर सुतेँ होइन। 4:50कोमा होस् अब 10 मिनटमा घर पुगिन्छ होला, 10-15 मिनटमा। अनि सामान प्याक गर्दा ओर्दा यताउति गर्दा 6 बज्छ, एयरपोर्ट जानु पऱ्यो भनेर सोचेको थिएँ होइन। अनि त्यस्तो सोचेर सुतेको, फेरि बिउजेको एकैछिनमा 2 मिनटमा बज्दैन। यसो हेर्छु 2 मिनट मात्रै जाँदैछ। अनि 5 चोटि हेरेँ त्यसरी। अनि टोइलेट गएँ, त्यहाँदेखि फेरि उठेर फेरि 35कै राखेँ, 4:35कै राखेँ। त्यही त रात काट्न गाह्रो हो, 35कै राख्नु पऱ्यो भनेर 35कै राखेँ। अनि त्यहाँदेखि फेरि यसो ढल्केको जस्तो गर्दै यताउता बल्ल बल्ल 30 भयो। अनि त्यो पनि उठेर कति बजेछ त्यो घडीमा हेर हेर भनेर बुहारीलाई भन्नुभयो नि त। त्यहाँदेखि चाहिँ अनि म पनि उठिदिएको। यो मान्छे तर एकचोटि उठ्यो भने त्यत्रो बेला नि होइन।
म त उठेन नि, किनकि मलाई खोइ हिजो मलाई कम्ता निन्द्रा लागेको थिएन। ढिलो पनि सुत्यौँ अनि निन्द्रा पनि कति धेरै लागिरहेको थियो। अनि अहिले पनि लागि नै रहेको छ निन्द्रा त।
टेन्सनै नलाग्दा त तपाईँलाई कतै जानु छ भने टेन्सनै लाग्दैन?
मलाई त कस्तो टेन्सन भन्नाले
कतिखेर उठ्नु, कतिखेर ढिलो हुन्छ कि जस्तो क्या
हुँदैन त्यस्तो त।
हुँदैन? मलाई त्यस्तै लाग्छ क्या मलाई चाहिँ।
साथीहरू, अब चाहिँ आज चाहिँ म जाँदैछु होइन, आज म जाँदैछु अनि म अलिक दिन बस्छु भनेर सोचिरहेको थिएँ, अलिक दिन बस्छु भनेर सोचिरहेको थिएँ। अनि अब कन्सल्टेन्सीले फोन गरिहाल्नु भयो अनि म अब जानुपर्ने भयो, अनि त्यही भएर म जाँदैछु साथीहरू।
कहीँ जान पाएन तल हामी त कतै ठुलो घर
कहीँ जान पनि पाएन म त, अस्ति त हिजो त बित्थामा आए जस्तो पनि लागेर। अनि अब एकैचोटि म दसैँ टाइममा आउँछु होला, त्यही हो।
हो नि, दुबई मात्रै पाइयो।
दसैँमा पनि जानु नआउनु भन्दै हुनुहुन्छ,
गफ हानिदिएको नि हौ।
दसैँमा किन नआउनु?
तपाईँले त्यसो भए त हिजोको भ्लग सबै हेर्नुभयो होला होइन? मैले बोलेकोहरू
अगाडिको सिटै राख्नु भएर,
तपाईँलाई प्र्याङ्क गरेको पनि थाहा पाउनुभयो होला।
अगाडिको सिट राख्नु भएको रहेछ। अनि मलाई चाहिँ दुनियाँ फोन गर्न लाउनु भएर रिस उठ्ने।
कस्तो गाइज यार, प्र्याङ्क हान्नु बुढीलाई भनेको प्र्याङ्कै हुनु भएन रहेछ क्या।
हिजो बेलुका हेरेँ,
मैले अन्त अघि बिहानै सोचेँ क्या, यो मान्छेले भ्लग एडिट गर्ने भन्नु थियो, त्यसो भए त त्यो मैले प्र्याङ्क हानेको त देख्नुभयो होला भनेर क्या,
देखेको बेलुका एडिट गर्दाखेरि नै।
हुँदै भएन। आज एकैचोटि सरप्राइज दिउँ भनेको त कस्तो
आयो।
अगाडिकै सिट राखिदिएको छु नि त मैले।
अनि 6 नम्बर सिटमा त म मरिहाल्छु नि हौ, म पछाडि बसेर त सक्दिनँ।
ल
ल अब चाहिँ बोल्दै बोल्दै गर्दा गर्दै हामी कत्ले आइपुग्यौँ, कत्ले।
नयाँ आदि जङ्गल
मा आइपुग्यौँ। अनि अब फेरि केही महिना भ्लगमा देखिँदिनँ होइन त?
यस।
केही महिना म भ्लगमा हुँदिनँ, नबिर्सिनु होला। भरे भोलि पर्सि त्यो उयो के भन्छ, म भ्लगमा आउँदाखेरि हँ को भन्ने टाइपको चाहिँ नआउनु होला। क्यामेरा पक्रिन सिक्नु होला।
होला, हात होला।
हात गल्यो।
ल गाइज यार, कति दिन बाद घरमा आइपुगेको थियो भने बुढीलाई डाइरेक्ट काठमाडौँ छोड्नु यस्तो राम्रो त आउँदो रहेछ त वेदर, यस्तो छ है गाइज हाम्रो घरको। यो चाहिँ बुढीलाई साह्रै देखाउनु मन लाग्छ है यस्तो भ्यू होइन।
मैले भिडियो गर्दा चाहिँ म जहिले देखाउँछु प्रायः।
ल हेर्नु न, फ्यान अन भइरहेको छ बाइकको, ट्याङ गर्दै। ल अनि गाडी चाहिँ हिँडिसकिसक्यो अरे अघि लन्डन ब्रिज हुँदै है, अनि लन्डन ब्रिज हुँदै गाडी हिँडिसकेको अरे। अब आउँछ होला, 1 घन्टामा त आइपुग्नु पर्ने हो। एमटीको जस्तो देखिँदो रहेछ त आँखा त है। अब यहाँ त कत्रो ठुलो देखेको हेर्नु न क्यामेरामा, तर गाइस हामीले रियल आँखाले चाहिँ सानो देखिरहेको छौँ त्यसलाई। सो त्यही हो, अब रेडी सेडी तयार तनबर होके जाना पडेगा। गाइस अहिले चाहिँ यहाँ अब बुहारीलाई मम्मीले केही नखाइ आमा मेरो छोरी पनि आएछ यहाँ, सक्कु फुटी चाउचाउ खाने, चाउचाउ जाऊ आमालाई माग। अनि यहाँ चाहिँ अब हामी रमपम खाने, पकाएको रमपम आइपुग्न लाग्यो अरे, गाडी आइपुग्न लाग्यो, दुधे आइपुगिसक्यो अघि नै, अलिक जल्दी जल्दी लौ ठिकै। ल गाइस अब हामी खान्छौँ खाजा, बुढी पनि खाजा खाएर जानु, धेरै नसुत्नु गाडीमा। ल रातभरि मजाले सुतेको छन्। ल ल गाइस अब म चाहिँ रातभरि सुतेको छुइनँ, अब आएर सुत्छु बुढीलाई पुर्याएर आएर टुप्लुक्कै।
वाउ, अन्डा।
ल अन्डा यता फुटाएर हाल्नु मैले, तर पनि सक्ने जस्तो रहेछ। ल ल खाइदिउँ। ल गाइस अहिले चाहिँ अब गाडी आइपुग्यो अरे है, यता चिया बगान आइपुगेँ म। ल आइहाल्नु भनेर चाउचाउ खाएर कस्तो पेट दुख्ला जस्तो।
बिहान बिहानै पिरो खाइयो खाली पेटमा, पेट दुख्ला दुख्ला जस्तो भयो। अनि पानीको बाटो हेरेर बाइकको हालत यस्तो छ, बिजोग। ल अब चाहिँ निस्किनु पऱ्यो। अनि बुढी यता एकछिन त्यहाँ सर्ट हालेर जानुभएको होला। अब बाइक निकाल्नु पऱ्यो, ढिलो हुन्छ भनेर अलिक अगाडि फोन गर्नु छैन बज्याहरू। चिया बगान आएपछि फोन गर्छ यार, निन्द्रा लागिरहेछ यार गाइस मलाई। ल निस्क्यो।
साथीहरू, अब म चाहिँ घर जाँदैछु, म झन्डै भने म चाहिँ काठमाडौँ जाँदैछु। ला मैले तर फोन कहाँ राखेँ? ल साथीहरू, अब म चाहिँ काठमाडौँको यात्रा जाँदैछु। अनि मलाई चाहिँ एकदम ढिलो भइसक्यो, किनकि गाडीले तल पर्खिराख्नु भएको छ अरे। अनि हामी चाहिँ यसरी जानुपर्ने हुन्छ साथीहरू। बाँकी खबर त्यस्तै हो, के भन्नु हजुर।
5 मिनट भइसक्यो कुरेको,
अरे 5 मिनट भइसक्यो कुरेको भन्दै हुनुहुन्थ्यो दाइले। हामी
मैले चाहिँ फेरि भन्नु पर्दैन, म टोइलेटमा थिएँ
सरासर जानुपर्ने हुन्छ, किनकि म टोइलेटमा थिएँ।
त्यतिखेरै बनाउनु पर्दैन। अनुहार पिरो खायो नि त, मलाई पनि त्यस्तै भइरहेको
कस्तो पेट दुख्यो अनि कस्तो पेट दुख्ला जस्तो भइरहेछ अहिले पनि। टोइलेट बसेर पनि के भएको अनि त्यो अघि मम्मीले चाउचाउ बनाइदिनु भएको थियो, पिरो खायौँ नि त, त्यही भएर।
त्यो।
अनि हिजोतिर पनि पिरो खायौँ, त्यही हो। ल हामी चाहिँ जाँदैछौँ साथीहरू।
ल मैले यहाँ भेटिसकेँ हाम्रो ह्यान्डसम दाइलाई। के छ?
ठिक छ यार।
ए ल बुढी राम्ररी जानु ल, बिस्तारै, अहिले डेन्जर छ अरे बाटो फेरि,
ल ल
हस्।
अलिक आरामले ल।
हस् यार, हस्।
मेरो जिन्दगी हो फेरि ऊ भनेको, मेरो परान हो। ल ल बाई बाई, ल बाई।
ल, बाई बाई।
रुन रुन खोज्नुहुन्छ त के हो?
ना ना ना, Bye bye.
रुन खोजेको होइन,
मम्मीलाई हतार भयो अनि भन्न पाएन भन्नु है।
गयो भनेर भन्न पाएन भनेको। ल ल आरामले गुरुजी, ल ल ल ल गाइस, अब म चाहिँ यहाँ साउन्ड कार्ड बनाऊँ भनेर आएको। खासमा चाहिँ मेरो साउन्ड कार्ड बिग्रिरहेको छ क्या, अनि पसलहरू केही खोलेको रहेन रहेछ फेरि। बुढीलाई पनि ट्याक्क छोडिदिइहालेँ। के छोडे छोडे जस्तो लागिरहेको यार यो मान्छेले, जहिले छोडेर जानुहुन्छ, के छोड्यो होला त? चार्जर त बोक्यो, खै के छोड्यो छोड्यो यादै आएन यार गाइस। ल अब गोप्रोबाट रेकर्ड गर्छु ल, गोप्रोमा ब्याट्री छ कि छैन हो। ल गोप्रोमा 100% रहेछ, अब गोप्रोबाट रेकर्ड। यस्तो साउन्ड कार्ड बनाऊँ भन्दा झन् टेन्सन भयो त यार, पानी परिरहेको रहेछ फेरि झट्ट लगाएर यस्तो भने घरबाट हिँड्दाखेरि। तर पानी परेको शुभ साइड अरे क्या, कतै हिँड्दाखेरि चाहिँ होइन, पानी पऱ्यो भने चाहिँ राम्रो भन्छ नि। अब यहाँ मासतिर साउन्ड कार्ड बनाउने ठाउँ त थियो एक ठाउँ त त्यो अहिले खोलेकै रहेन रहेछ पसल क्या। अब धन्न अब जुत्ता पसलहरू भर्खर खोल्दैछ फेरि। कस्तो पिरो खाइएर बिहान बिहानै कोही पोलेर भने नि तपाईँको गिट्टी भइरहेछ। होइन कुर्लाबारी त सुनसान छ यार, कहीँ खोलेको रहेन अहिले त। त्यो गिटी लाग्छ फेरि अब, खै त खोलेको छैन त बुढाले, गिद्दी भयो नि, खोलेकै छैन। त्यहाँ सोध्नु पऱ्यो एकजना हुन्छ के गर्नु मामा, चार्ज बिग्रियो मेरो साउन्ड कार्डको, कसले बनाइदेला भनेर हेरौँ के भन्छ। गाइस यार ट्याक्कै 1 घन्टा पर्खेँ यार, आम्मामा कस्तो पेट दुखिरहेको, त्यही पनि 1 घन्टा पर्खेको, 1 घन्टा पर्खिँदाखेरि पनि मान्छे आएन क्या त्यहाँ। म हेर्दा त सब तार झरेछ त यार, त्यत्रो बेर पर्खिसकेँ मान्छे आएन, त्यही भएर म चाहिँ निस्केर हिँड्दै गएँ। साउन्ड कार्ड पनि बोकेर हिँड्दै गएँ, एकछिन पर्खिन एकछिन पर्खिन भने चिया खाएर आउँछ अरे, चिया खानको लागि 1 घन्टा लाग्छ। निस्केर चल्दै गएँ बरु अब भरेतिर आउँला भनेर। कस्तो गिटी लाग्छ अनि यार आम्मा, कहिलेदेखि पर्खे होइन, यहाँ छ कि छैन।
यहाँ पनि बन्द रहेछ आजको चाहिँ। लास्टै पिरो दुखेको यार, बनाउन पनि पाउँदैन कि क्या टाइम पनि। उसलाई पो कस्तो भइरहेछ मलाई त्यस्तो यतिखेर टेन्सन भयो। उसलाई चाहिँ त्यो मलाई सुत्नु भयो भने टेन्सन हुन्छ यार। गाडीमा हिँड्दा त लास्ट पिरो हुन्छ नि त, फेरि नभनेको ठाउँमा रोक्न पाइन्छ, आफ्नो खुसीले बस्न पाइन्छ, अन्ना हुन्छ। त्यो अहिले चाहिँ म अब चोकतिर निस्किनु लागेँ, किनभने मैले साउन्ड कार्ड अघि पनि बनाइनँ नि त, त्यो लास्टै दुखेको सर र आँखा पनि। अनि त्यहाँ घरमा आएर पनि म सुतेँ क्या, राति सुतेको थिइनँ, निन्द्रा लागेको थिएन। अनि अहिले आएर सुतेको, फेरि बिउजेको बिउजेको भयो क्या लाइन गएर। घाम गएको गएकै गर्छ, गर्मी भएको भएकै। अनि त्यहाँदेखि फेरि अहिले उठेको ठ्याक्क लाइन आयो, तर म चाहिँ फेरि बाहिर निस्किनु पर्ने भयो। 11:15 भइसकेको छ। त्यही भएर बनाएर आएर बरु एकछिन यसो ऱ्यापस्याप हालौँ भनेर है। अनि त्यही हो गाइस, अब चोकतिर जानु पऱ्यो फेरि। अघि बिहान त कुनै पसलहरू खुल्ला छैन क्या, अब अहिले त पसलहरू पनि खोलिसक्यो होला होइन। बिहान त छिट्टै 7 बजी भयो, पानी झरीमा पसलहरू खोल्दैन क्या छिट्टै। अनि आज के भएर आज बिहिबार हो नि त, आज बिहिबार। त्यो जाउँ अनि हल्का भोकसोक लागेको जस्तो पनि भयो, तलतिर गएर के खानु पर्ला। सो गाइस टाइम लाग्ने रहेछ है साउन्ड कार्ड बनाउन चाहिँ। अनि मैले चाहिँ खाजा खाएँ, अब खाजा खाएर अब फेरि घरतिर हिँडेको, किनभने मैले चाहिँ उहाँ दिएको छैन नजिकै त्यो बनाउन चाहिँ 4 बजीतिर आउनु भन्नुभएको छ क्या। अब अहिले 2 बज्दैछ, अझै 2 घन्टा बाँकी छ है। त्यही भएर घरै जाउँ भनेर क्या, फेरि अहिले बनाइदिन्छ कि बनाइदिँदैन हेरौँ। अनि त्यही हो, अब घर जान्छु, पानी पर्ला पर्ला जस्तो छ। कस्तो यो धुम्म भए पनि मौसम चाहिँ गर्मी छ क्या, त्यही चाहिँ अचम्मको कुरा हो। सो त्यही गाइस यार, अब एकैचोटि भरे भेटौँला, बेलुका साउन्ड कार्ड बन्छ कि बन्दैन बेलुका भेटौँला है त। गाइस अब चाहिँ म निस्किनु पऱ्यो है, अनि लिएर आउनु पऱ्यो, सोध्नु पऱ्यो बनेको बनेन। अनि नानी पनि जानु हुने अरे यहाँबाट चाहिँ, नानीलाई पनि त होला स्कुलसम्म पुर्याइराख्नु पऱ्यो। मैले नानीलाई छोडिदिएँ है, अनि बाटो बन्द रहेछ क्या, त्यही भएर परसम्म चाहिँ पुर्याएन, त्यहीँ ओह्रै छोडिदिएँ मैले। खुल्लाबारी चोक पो दामी देखिरहेको रहेछ त अहिले त, पानी परेर होला है, कस्तो हरियाली भइरहेको छ क्या रुखहरू त दामी। के पर गएको। सो अहिले चाहिँ यहाँ साउन्ड कार्डको चाहिँ आइसी जलेको अरे, बन्दैन अरे यार। के गर्नु अब, मात्रै हो त। किनेको 10 दिन चाहिँ चलायो होला मजाले, 10 दिनमै अब गाह्रो भयो त्यो हो। त्यहाँ